यो निर्वाचित भएसँगै लगत्तै हामीले जनताकोमा धन्यवाद दिन जानुभन्दा अगाडि पहिला स्वर्गीय शहीद विनोद महर्जनको माको आशीर्वाद
यो क्यामेरा पनि हो कि
क्यामेरा देखिरह।
लिनको लागि म आएको
क्यामेरा देखिरहेको
भन्नु त भन्नु।
र उहाँको आशीर्वाद लिएँ।
भने डेढ दिन केटाहरू।
हामीले म आफै स्वयं जेनजी जनआन्दोलनबाटै मन्त्री बनेको र जेनजीहरूकै तर्फबाट म राष्ट्रिय स्वतन्त्र पार्टी मार्फत उम्मेदवार बनेको र जेनजीहरूकै बलिदानीको जगमा अहिले आम जनताहरूले भोट दिएर, ललितपुर क्षेत्र नम्बर 2 का
क्यामेरा उता, क्यामेरा साइड गर्नु। हल्का ब्याक गर्नु त, क्यामेरा आइरहेको।
के गर्नु?
जनताहरूले भोट दिएर अहिले म सांसदमा विजयी भएको छु र सांसदमा चुनिएको छु।
छिटो कि त्यहाँ सिधा
यो यस्तो एउटा संयोग हो, जुन संयोग कस्तो संयोग हो भने जेनजी शहीदहरूको तर परिवर्तन भइ नसकेको अवस्था छ र जेनजी जनआन्दोलनका शहीदहरूले र जेनजी प्रतिनिधिहरू, जेनजीहरूले जुन रूपमा आन्दोलन गरेका थिए, उहाँहरूले गरेको आन्दोलन भ्रष्टाचार नियन्त्रणको लागि थियो, उहाँहरूले गरेको आन्दोलन सुशासन कायम गर्नका लागि थियो, उहाँहरूले गरेको आन्दोलन रोजगारी सृजना गर्नको लागि थियो, आर्थिक समृद्धिका लागि थियो, पूर्वाधार विकासका लागि थियो, शिक्षा र स्वास्थ्य जस्ता अति आवश्यक मौलिक अधिकारहरूलाई सुनिश्चित गर्ने कुराहरूमा थियो।
सक्छ भन्छ।
यही देशमा गरी खान पाऊँ भन्ने जेनजीहरूको माग थियो र भविष्य खोज्नको लागि विदेशमा जानु नपरोस्, यो देशमै भविष्य सुरक्षित होस् भन्ने जेनजीहरूको आन्दोलनको मुख्य मर्म, उद्देश्य, चाहना र म्यान्डेट थियो। त्यो म्यान्डेट अझै पनि अधुरो रहेको अवस्था छ र त्यो अधुरो क्रान्तिलाई पूरा गर्नको लागि यतिखेर जनताहरूले देशभरबाट ब्यालेट बक्स मार्फत, मतपेटिका मार्फत, मतपत्र मार्फत उहाँहरूले आफ्नो मताधिकार प्रयोग गरेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई अत्यधिक बहुमत, करिब 2/3 बहुमत जुन रूपमा दिनुभएको छ र आशा अनि विश्वास अनि भरोसा राष्ट्रिय स्वतन्त्र पार्टीप्रति राख्नु भएको छ कि अब मुलुकमा परिवर्तनको खाका अगाडि बढ्छ, मुलुक परिवर्तनको बाटोमा अगाडि जान्छ भनेर यसरी यो अधुरो क्रान्तिलाई पूरा गर्ने जिम्मेवारी राष्ट्रिय स्वतन्त्र पार्टीको काँधमा आइराख्दाखेरि ती तमाम शहीदहरू, जेनजी शहीदहरूप्रति हामी हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छौँ, घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छौँ, शहीद परिवारप्रति गहिरो समवेदना व्यक्त गर्न चाहन्छौँ र ज्ञात अज्ञात शहीदहरू जसले यो देश र जनताको लागि बलिदानी दिनुभएको छ उहाँहरूप्रति पनि हामी नतमस्तक भएर शिर झुकाउन चाहन्छौँ। र यही सिलसिलामा मैले आज स्वर्गीय विनोद महर्जन शहीद उनको आमालाई भेटेँ र मालाई भेट्दाखेरि माको चाहना तपाईँहरूले पनि देख्नुभयो, अरू केही छैन, माको चाहना देश बनोस्, जनताले दुःख नपाउन्, राम्रोसँग सरकारले काम गरोस्, जनप्रतिनिधिहरूले राम्रोसँग काम गरून् भन्ने माको चाहना रहेको छ। र विनोदको घर आएर हेरिराख्दाखेरि अलिकति भावुक बनायो, किनभने विनोदले जुन खालको चाहिँ उसको कलाकारिता मार्फत जति पेन्टिङहरू गरेको छ, जति पनि उसले आफ्नो कलाकारिता देखाएको छ, उसको घर आफैमा एउटा राम्रो कलाकारिताको मन्दिर जस्तो लाग्यो। त्यो उसका हरेक कलाहरू त्यो हेरिराख्दाखेरि उसको परिवार मात्रै होइन, हामी आफै पनि भावुक हुने अवस्था छ। र उसले एउटा सपनाको घर पनि बनाएको रहेछ, त्यो पनि मैले हेरेँ। ती सबै हेर्दाखेरि जुन रूपमा विनोदले देश बनाउने कुरा, परिवर्तन गर्ने कुरा र एक खालको रिभोल्युसन यो देशले खोज्दैछ भनेर उसले त्यो भित्तामै लेखेको रहेछ। ऊ हुँदैखेरि देशले अब परिवर्तन खोजेको छ भनेर, क्रान्ति खोजेको छ भनेर लेखेको रहेछ। त्यो क्रान्तिलाई पुरा गर्नुपर्ने हाम्रो दायित्व छ। त्यो दायित्वबाट हामी अगाडि बढ्नेछौँ। र अहिलेको अवस्थामा अरू धेरै कुराहरू यहाँहरूलाई नभनिकन मैले माको आशीर्वाद लिएको छु र माको आशीर्वाद अहिलेका सम्पूर्ण जनप्र।